नमस्ते साथीहरू, पानी परेर अहिले चाहिँ फेरि मस्तले चर्को न चर्को घाम लागेछ। म चाहिँ यहाँ रायो साग टिप्न आएको छु। यो चाहिँ एरियलको बाल्टी हुन्छ नि पुरानो के, एरियलको बाल्टी पुरानो भएको थियो, यसरी फुटेको थियो। अनि मैले यो एरियलको बाल्टीमा लगाएको छु रायो साग, यस्तो भएको छ। अनि यो रायो साग चाहिँ गमलामा लगाएको छु। यस्तो राम्रो गमलाहरूमा सागहरू हरियो कस्तो राम्रो देख्छ हेर्नु, कस्तो राम्रो देख्छ। अनि यो चाहिँ मैले यो साग चाहिँ फेरि मैले केमा लगाएको छु भने चामलको बोरामा। चामलको बोराको ग्रो ब्याग बनाउन आयो कि मलाई, अनि ग्रो ब्याग बनाएर लगाएको खतरा हुँदो रहेछ, राम्रो हुँदो रहेछ। टमाटर मस्तले फलेछ, यहाँ चाहिँ मजाले फुल फुलेछ, मिठो मिठो कलर, यहाँ पनि मिठो मिठो कलर फुल फुलेछ। सम्धी साग यत्रो ठुलो भइसक्यो साथीहरू। क्याप्सिकम खुर्सानी हेर्नु न, खुर्सानी मजाले फलेछ, फुल पनि मजाले फुलेछ। यो चाहिँ मैले टिप्छु भनेको टिप्न चाहिँ टिपेँ होइन, मैले टिप्न चाहिँ टिपेँ तर सकिएन कि खाएर। अनि जिरे खुर्सानीमा सबै छोपिदिएछ, खोइ जिरे खुर्सानी यहाँ छ। अनि साथीहरू यो चाहिँ सलाद खाने साग है, कसलाई मनपर्छ कसलाई मन पर्दैन, तर हामीलाई चाहिँ मनपर्छ। हाम्रो घरमा चाहिँ सबैलाई मनपर्छ। भेज खानेलाई चाहिँ यो पनिर होइन, अन्डा सन्डा त्यस्तोमा ऱ्याप गरेर खान मिठो हुन्छ। मासु खानेलाई चाहिँ अब फेभरेट त भइ नै हाल्यो होइन, मासुसँग खानलाई मिठो हुन्छ त्यो चाहिँ। अन्डा, पनिर, माछा, मासु जेसँग पनि खान मिठो हुन्छ साथीहरू त्यो साग चाहिँ होइन। अनि यो चाहिँ रायो साग, आज घरको रायो साग खानु पर्यो भनेर मैले हिजो अस्ति पनि टिपेकै हो, भिडियो चाहिँ बनाएको थिएँ तर मैले भिडियो पोस्ट गर्नै पाइनँ कि हिजो अस्ति चाहिँ। अस्ति मैले दिदीलाई पनि टिपेर दिएको साग। यो चाहिँ गमलामा फलेको साग टिप्छु आज, अनि उताको पनि टिप्छु अलिकति मैले, उता पनि देखाउँछु साथीहरू, मजाले फलेको छ कि यो गमलामा। यसरी साग टिप्नुपर्छ, आफूले फलाएको साग यसरी टिपेर खानुको मजा नै छुट्टै छ, अर्ग्यानिकको स्वाद नै छुट्टै हुन्छ साथीहरू। त्यहाँबाट पनि टिप्नु पर्यो होइन, ठुल्ठुलो पात टिप्नु पर्यो नि, छिप्पिन्छ नि त, नभए हुँदैन होला भनेर मैले ट्राई गर्नको लागि धेरै रोपेको थिइनँ कि, थोरै रोपेको थिएँ। अनि साग चाहिँ मजाले हुँदो रहेछ कि, तल पनि अलिकति बाँकी छ एरिया, त्यहाँ रोप्नलाई। अनि बिउ राख्ने सोचिरहेको छु कि मैले, बिउ राख्ने हो। यो चाहिँ हो, यो चाहिँ के हो अरे, कस्तो के लोटस हो कि लिटस, लोटस हो कि लिटस हो कि के हो यो, जे भए पनि सलाद साग हो। यो चाहिँ सागबारी, तपाईँको मोबाइल यहीँ छ मेरो पकेटमा। रायो सागबारी भिनाले टिप्न आउँछु भन्नुभएको थियो, भिना चाहिँ आउनु भएन, अनि मैले टिपिरहेको थिएँ होइन, भिना चाहिँ आउनुभयो, भिनाले टिप्नुहुन्छ, आउनु टिप्नु यहाँ साग।
बदमास यताको टिप्छु, यताको।
यताको यो ठुल्ठुलो टिप्नु न, मैले उताको ठुल्ठुलो टिपिसकेँ कि।
होइन, त्यहाँ छ।
कैँची लिएर आएर यहाँ साग टिप्दै हुनुहुन्छ। ओहो, मैले त केही देखिनँ कि यहाँ भिडियोमा। रायो सागबारी, यो चाहिँ क्यारेटमा लगाएको साग हो है, यस्तो ठुल्ठुलो भएको छ हेर्नु न यो पात। टिपौँ है, सलाद खानुहुन्छ है,
साँझ टिपाउनु।
एकै हो, अहिले खान अलिकति टिपिदिन्छु। जिरे खुर्सानी हेर्नु न कस्तो, आज रातिको हावाले चाहिँ के गरेछ थाहा छ, अहिलेसम्मको हावाहुरीले पानीले खुर्सानीको रुख ढलाएछ यसरी। हजुर भाँडा फुले है धनियाँ त नखाएर धनियाँ फुलेर यस्तो छ हालत।
खाएर सक्दैन।
पुदिना पनि टिपौँ न अलिकति, चटनी खान हुन्छ। चटनी खानलाई पुदिना पनि टिप्नुपर्छ। पुदिना स्वास्थ्यको लागि राम्रो हो, खानुपर्छ।
हो नि, यति भए हुन्छ धनियाँ। ल, अहिले साँझलाई।